नमस्कार दाजु।
नमस्कार।
यो नगरपालिका चुनावलाई लिएर तपाईँहरूको के कस्तो तयारी?
नोटिफिकेसन आज मात्रै नगरपालिकाको चुनाव सम्बन्धी नोटिफिकेसन आज इलेक्सन कमिसनले जारी गर्यो र हामी तृणमूल कङ्ग्रेस आफ्नो पार्टी सिम्बलमा पूर्णतमा पुरै सबै वार्डमा लड्नेछौँ।
25 वार्डलाई लिएर क्यान्डिडेट दिनुभयो, के अलायन्स गर्ने कि त्यस्तो?
25 वार्डमा। अलायन्सको अहिलेसम्म हाम्रो त्यस्तो माथिबाट त्यस्तो केही खबर आएको छैन।
क्यान्डिडेटको तपाईँहरूले घोषणा कहिले गर्ने?
क्यान्डिडेटको घोषणा हामीले प्राय प्राय हाम्रो क्यान्डिडेटहरू सबै तयारी भइसकेको छ। अब कलकत्ताको अप्रुभल, मतलब अप्रुभल माथिबाट गर्छ। हामीले यहाँबाट जति पनि इन्ट्रेस्टेड जति पनि उम्मेदवारहरू हुनुहुन्छ, हामी उहाँको लिस्ट कलकत्ता पठाउँछौँ। कलकत्ताले विभिन्न एजेन्सी लाएर त्यसलाई भेरिफिकेसन गरेर त्यहाँदेखि फाइनल्ली कलकत्ताले त्यसलाई मोहर लाउँछ, उही नै फाइनल हुन्छ।
दाजु, यो नगरपालिका चुनावलाई लिएर हिल टिएमसीको मुद्दा के रहनेछ?
हाम्रो सर्वप्रथम त दार्जिलिङको सबसे ठुलो प्रब्लम पानीको हो र जुन चाहिँ यो अमृतको योजना सुरु भएको छ, अनि हामी यो नगरपालिका चुनावमा प्रत्येक घरलाई अमृतको पानीको हामी प्रदान गर्ने मुद्दा रहन्छ। त्यसको साथसाथै दार्जिलिङको सबसे अर्को समस्या हो वेस्ट म्यानेजमेन्ट। वेस्ट म्यानेजमेन्टलाई कसरी सुधार्न सकिन्छ। अनि थर्ड हो पार्किङ प्रब्लम। जुन प्रकारको पार्किङ प्रब्लम छ, जोरबङ्गलादेखि दार्जिलिङ आइपुग्दा कति समय लाग्छ, यसलाई कसरी यो पार्किङलाई इज गर्ने, त्यो एउटा प्रब्लम छ। अनि अर्को छ हाम्रो विभिन्न वार्डहरूमा छ, जहाँ पनि चियाबारीमा मात्रै पर्जापट्टाको समस्या होइन, जस्तै वार्ड नम्बर 14, वार्ड नम्बर 17, धेरै यस्तो वार्डहरू छ जहाँ पर्जापट्टाको समस्या छ। वार्ड नम्बर 32मा छ, वार्ड नम्बर 31मा छ, पर्जापट्टाको समस्या छ। यसलाई पनि प्रमुख मुद्दा भएर जान्छ भने अनि अर्को एउटा मुद्दा छ हाम्रो यो दार्जिलिङ नगरपालिकालाई चाहिँ एउटा कर्पोरेसनमा चाहिँ पदोन्नति गर्ने, साथसाथै दार्जिलिङ नगरपालिकालाई चाहिँ जति पनि उनीहरूलाई कसरी स्वावलम्बी बनाउने त्यो पनि योजना हामीले सोचेर राखेको छौँ भने दार्जिलिङ नगरपालिका एज अ होललाई कसरी स्वावलम्बी बनाउने, मान्छेलाई ट्याक्सिङ गरेर होइन, 100 करोड रुपियाँ मान्छेलाई ट्याक्सिङ गरेर नगरपालिकाले अर्जन गर्ने होइन, तर कसरी विभिन्न अन्य प्रोजेक्टहरू ल्याएर जहाँ कि त्यहाँबाट नगरपालिकाको इन्कम बढ्छ र नगरपालिका सस्टेन गर्न सक्छ अथवा नगरपालिका स्वावलम्बी हुन सक्छ। अनि भविष्यमा गएर 10 करोडको 15 करोडको प्रोजेक्ट गर्नु पर्दाखेरि राज्य सरकारलाई फन्ड माग्नु नपर्ने अवस्थामा हामी नगरपालिकालाई पुर्याउने। र यसपालि अझ त्योभन्दा ठुलो छन्, हामी एकपल्ट मिरिकलाई हेरौँ, 5 वर्षमा 9वटा वार्ड भएको मिरिकले कति तरक्की गर्न सक्यो, दार्जिलिङ 32वटा वार्ड भएको भन्दा कति गुणा पैसा बेसी मिरिकले पायो। त आज मिरिकले आधारभूत समस्याहरू सबै पूर्ण गरेर गयो र अब कमिङ इलेक्सनमा मिरिक दोस्रो सेकेन्ड फेज अफ डेभलपमेन्टमा जाँदैछ। त दार्जिलिङ आज हामी अझै त्यही आधारभूत समस्याहरूको लागि लडिरहेको छौँ र यसपालि चाहिँ हामी सबैलाई नगरवासीलाई अनुरोध गर्छौँ, मिरिकलाई एकपल्ट हेर्नुहोस्। मिरिक जस्तो विकासको लागि अघि जानु हो, विकासको तर्फ अघि जानु हो भने मिरिक 2017 सालमा नै डबल इन्जिनको नगरपालिका बनाउन सक्षम भएकोले गर्दा मिरिकले आज त्यो खालको विकासको उचाइ छुन सक्यो भने दार्जिलिङले पनि, दार्जिलिङ नगरवासीलाई पनि हामी अनुरोध गर्छौँ, यसपालि सबैले नै डबल इन्जिनको नगरपालिका बनाउनुपर्छ, बनाएर झन् दार्जिलिङलाई अघि लानुपर्छ। यहाँ पनि टिएमसीको नगरपालिका, माथि पनि टिएमसीको सरकार, आखिरी दिने सबै राज्य सरकार हो।
टिएमसीले यसपालि दार्जिलिङ नगरपालिकामा बोर्ड बनाउन सफल हुन सक्छ?
मिरिकलाई हेरेर पनि साथसाथै सबै क्षेत्रीय दलहरूलाई सबै पहाडको जनताले, दार्जिलिङको मात्रै पहाडको जनताले हेरेर सबै पुग्ने त आखिरी कलकत्तै रहेछ। त नाक समात्नु छ भने सिधा समात्नु, किन घुमाएर समात्नु? यो जागरण आम पहाडवासीमा आइसकेको छ।